In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, अहिले खास गरी निर्वाचनपछि सबै राजनीतिक दलहरू आफ्ना भावी कार्ययोजना तय गर्न तल्लीन छन्। खास गरी अत्यधिक बहुमतका साथ झन्डै झन्डै दुई तिहाईको बहुमत लिएर चुनावमा विजयी भएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठन गर्ने योजनामा छ भने दोस्रो स्थानमा आइपुगेको नेपाली काङ्ग्रेस चुनावी समीक्षा गर्दैछ र यही बिचमा काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिनुभएको छ केन्द्रीय समिति समक्ष, उपसभापति समक्ष। त्यसबारेमा पनि छलफल भइरहेको छ। आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डोटीबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएका नेपाली काङ्ग्रेसका नेता, अहिले हामी सांसद भन्नुपर्छ उहाँलाई, भरतबहादुर खड्का। भरतबहादुर खड्कासँग आजको हामी हाम्रो बसाइ यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले हाम्रो दर्शकहरूलाई कार्यक्रमको उठानमै भने, काङ्ग्रेस अहिले चुनावी समीक्षा र सभापति गगन थापाको राजीनामाको बारेमा छलफल गर्दैछ। राजीनामाको बारेमा अलि पछि आउला, तर चुनावी समीक्षाको बारेमा कुरा गरौँ। चुनावी समीक्षा गरिरहँदा काङ्ग्रेसले यो चुनावलाई कसरी मूल्याङ्कन गरेको छ?
यो चुनावलाई हामीले समीक्षा पुरा टुङ्ग्याएको छैन। हिजो केन्द्रीय कार्य समितिको बैठकमा दुईटा मात्र एजेन्डा तय भएका छन्, एउटा राजीनामा, एउटा चुनावी समीक्षा। र उपसभापति विश्वप्रकाश शर्माज्यूले 27 बुँदे एउटा समीक्षा
प्रस्तुत गर्नुभएको छ।
प्रस्तुत गर्नुभएको छ। अब त्यसलाई हिजो वाचन भएको छ। अब त्यसलाई अध्ययन गरेर हामीले व्यापक रूपमा त्यसको समीक्षा गर्ने कुराहरू बाँकी नै छ। खालि त्यो उहाँले तयार गरेको कुरा वाचन भएर हामीले सुनेका मात्र छौँ।
शुक्रबार पहिलो दिनको छलफलमा यो चुनावलाई काङ्ग्रेसले कसरी लिएको रहेछ भन्ने एउटा छनक त सामान्य आउँछ नि, त्यस्तो के देख्नुभयो यहाँले?
मलाई के लाग्छ भन्दाखेरि सामान्यतया हिजोको चाहिने बैठकमा केही छनक आएको छ र दुई तिनवटा कुरा छन्। जस्तै अब पार्टीमा नियमित र विशेष महाधिवेशनको बारेमा कुरा हुँदाखेरि नियमित नहुन सकेका खण्डमा हामीले विशेष महाधिवेशन गर्नु पर्यो। त्यो पार्टीभित्र एक किसिमको असहज परिस्थिति नबनेको होइन र विशेष महाधिवेशन बनिसकेपछि हतार हतारमा यो निर्वाचनमा जानुपर्ने अवस्था पनि देखियो र रूपान्तरित र सुधारिएको काङ्ग्रेससहित हामीले जान खोज्यौँ, तर हामीलाई समय पुगेन। हामीले ग्रासरुट लेभलमा त्यो पुर्याउन सकिएन, समय धेरै ठुलो अभाव भयो। र अर्को कुरा के भयो भन्दाखेरि समग्र काङ्ग्रेसलाई मिलाएर जानुपर्ने अवस्था थियो, त्यसमा पनि हामी कता कता त्यो सम्भव भएन र काङ्ग्रेस एक ढिक्का हुन सकेको अवस्थामा हामी चुनावमा जान नसकेको पनि एउटा कारण देखिएको छ। र जसले गर्दाखेरि विगतमा जुन राजनीतिक अस्थिरताका कारणले जुन जनतामा एउटा राजनैतिक रूपमा वितृष्णा पैदा भएको थियो, विशेष गरेर अहिलेको युवाहरूमा, त्यसलाई पनि हामीले चिर्न सकेनौँ र त्यो वितृष्णाका आधारमा अहिले समग्रतामा यो युवावर्गहरूले यो एउटा परिवर्तन, अब यो रासपाको अब सिद्धान्त, नीति, गन्तव्य र भोलि भावी कार्ययोजना के छ अब त्यो त बुझ्न बाँकी छ।
हो,
र पुराना दल र पुराना नेताहरूले गरेका कामहरूमा पनि हामीले चाहिने त्यसलाई सही ढङ्गले तलसम्म पुर्याउन सकेनौँ। पुराना दलले, पुराना नेताहरूले केही गरेन भनेर जो भाष्य निर्माण गर्यो, एउटा त्यो पनि कारण भयो। केही कुराहरू त भएको छ विकासका कुराहरू। र अर्को कुरा के भयो भन्दाखेरि हामी सत्तामा गइसकेपछि साँच्चीकै भन्दाखेरि केही कुरामा हामी चुक्यौँ, हाम्रो ढङ्ग चाहिँ नपुगेकै हो। त्यो कुरा काङ्ग्रेसले पनि हामीले जिम्मेवारी लिनुपर्छ। अहिलेको जेनेरेसनको जो सोचाइ छ, जो चेतना छ, उनीहरूको भावनालाई हामीले समेट्न सकेनौँ।
जस्तो यहाँले भर्खरै भन्नुभयो, नेपाली राजनीतिलाई नजिक टाढा जसरी भए पनि, सामान्य रूपमै भए पनि निहालिरहेका आम नेपाली जनतालाई थाहा छ कि नेपाली काङ्ग्रेस भन्ने पार्टी नेपालको राज्य सत्तामा धेरै पटक उक्लिसकेको, धेरै पटक राज्य चलाइसकेको पार्टी हो। नेपाली काङ्ग्रेसले आफूले लोकतन्त्रको पर्यायवाची पनि भन्छ। अब यो काङ्ग्रेसले भर्खरै यहाँले भन्नुभयो कि हामी सत्ता सञ्चालन गर्दा अलिकति ढङ्ग पुगेको रहन्छ, यस्तै यस्तै कुराले पनि अलिकति हामीलाई अप्ठ्यारो पार्यो चुनावमा, चुनावी परिणाम हाम्रो पक्षमा ल्याउनका लागि भन्ने यहाँको आशय रह्यो। अहिले यसो भन्दा हुन्छ कि काङ्ग्रेसले अलि चर्को मूल्य चुकाउनु पर्यो यसपटक,
निश्चित रूपमा त्यो बिल्कुल बिल्कुल बिल्कुल।
आफ्नो बेढङ्गी कामका लागि अलि चर्को मूल्य चुकाउनु पर्यो हो।
यो मलाई के लाग्छ भन्दा हामीले गगन थापा लगायत विश्वप्रकाश लगायत हामीले चाहिने जब एमालेसँग सत्ता समीकरण भइसकेपछि जब सरकार सञ्चालन गर्ने कुराहरूमा जुन तौर तरिका मिलेको थिएन, हामीले त्यसै बेलादेखि पार्टीको आन्तरिक रूपमा पनि अब हामीले सरकारबाट बाहिरिनुपर्छ, यसले प्रत्युत्पादक हुँदैछ, घटना घट्दैछ भनेर पनि हामी लागेकै हो। तर समयमा त्यो कुरालाई मानिदिएको भए हाम्रो तत्कालीन नेतृत्वले यत्रो दुर्घटना यो देशमा हुने थिएन।
यो त अहिले पछिको कुरा भयो, काङ्ग्रेसले धेरै अगाडिदेखि शासन सत्ता चलाइरहेछ नि, पहिल्यैदेखि पनि अलिकति ढङ्ग नपुगेका कुराहरू जसको मूल्य अहिले चर्को चुकाउनु पर्यो होइन।
होइन, बिल्कुल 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 होइन। अब काङ्ग्रेसले त सत्ता सञ्चालन गर्दा कतिपय राम्रा कुराहरू गरेको छ, यी कुराहरूको अहिले बहस गर्ने समय पनि धेरै छैन।
राम्रो भन्दा पनि नराम्रो के भयो भनेर छलफल गर्नुपर्ने अवस्था छ अहिले
होइन, अब पछिल्लो समयमा आएर एउटा पोलिटिकल कुरामा पनि के हुन्छ भन्दाखेरि जेन्टलम्यान एग्रिमेन्ट हुन्छ।
हो।
त कतिपय हामीले सहकार्य गठबन्धन गर्दाखेरिमा पनि जेन्टलम्यान एग्रिमेन्टहरू ध्वस्त भए र जनतामा त्यो पनि एउटा नैराश्यता भयो। हामीले कोसँग गठबन्धन गऱ्यौँ, कोसँग सरकार बनायौँ, यी कुरा पनि मिलेका थिएन। र अनि सरकार बनाउँदाखेरि पहिलो पार्टी सेकेन्ड सरकारको नेतृत्व पाएन, होइन? अब 32 सिटले नेतृत्व लिन्छ, सेकेन्ड लार्जेस्ट पार्टीले नेतृत्व लिन्छ, पहिलो पार्टीले नेतृत्व लिन सक्दैन। त्यो पनि एउटा असहज परिस्थिति पनि देखा पर्यो, बेढङ्गिली काम भयो।
त्यो पनि एउटा बेढङ्गी कामै हो, ढङ्ग नपुगेको अवस्थै हो त्यो।
र बिल्कुल त्यस। अनि अर्को कुरा के भयो भन्दाखेरि कङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक ऐतिहासिक पार्टी सरकारमा सामेल भइसकेपछि कमसेकम जनतालाई एउटा अनुभूति हुने खालले सरकार सञ्चालन हुन सकेन। जनतालाई सरकारप्रतिको विश्वास, सरकारले विश्वासै जागरण गर्न सकेन, जनतामा त्यो अनुभूति दिन सकेन। एउटा अन्डर डेभलपमेन्ट कन्ट्री हो, गरिबी छ, पभर्टी साह्रै गरिबी छ, तर पनि यो देशमा हाम्रो भविष्य छ, हाम्रो सुरक्षा छ, सम्भावना छ भन्ने खालले सरकार अगाडि बढ्न सकेन पछिल्लो समयमा।
तपाईँले अहिले भनिरहनु भएको छ नि, सरकार काङ्ग्रेसले राज्य सञ्चालन गर्दा, राज्य सत्ता सञ्चालन गर्दा जनताको भावना अनुसारको काम गर्न सकेन भन्नुभयो नि। यो कुरा तपाईँले अलि पहिला होइन, शेरबहादुर देउवाको अगाडि केन्द्रीय समितिको बैठकमा यावत ठाउँमा तपाईँले व्यक्त गर्दा अप्ठ्यारै हुन्थ्यो होला है।
होइन, मैले भने मेरो अहिले पनि रेकर्ड छ, म शालीन तरिकाले, जिम्मेवारी तरिकाले, मलाई कुनै कुराको डर छैन। मलाई एउटा कुराको डर छ कि गलत कार्य गर्नु हुँदैन भन्ने कुराको बाहेक अरू डर छैन। हामीले इन्टरनल पार्टीभित्र व्यक्तिगत सुझावदेखि लिएर मिडियामा समेत अझ पनि रेकर्ड छ।
तपाईँ जस्तो निडर एकदम सही सत्य कुरा बोल्ने कार्यकर्ता काङ्ग्रेसमा थुप्रै छन्। अब हामीले के ठानौँ कि काङ्ग्रेसभित्र यस्ता सही सत्य बोल्ने कार्यकर्ताको सुनवाई नभएकै थियो?
होइन, छन् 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 हो बिल्कुल। एउटा त के थियो भन्दाखेरि कङ्ग्रेस मात्र होइन, धेरै पार्टीमा स्वाभिमान नेता कार्यकर्ताहरूलाई ओझेलमै पारेका थिए, सुन्नुहोस्। र त्यो जो सत्य बोल्छ, सही बोल्छ, त्यो मान्छेलाई पनि ओझेलमा पारेका थिए। किनभने पछिल्लो समय त नीति सिद्धान्तको कुराभन्दा, यो योग्यता क्षमताको कुराभन्दा चाकरी र दासत्व प्रवृत्ति बढी बढाइदियो। डेमोक्रेसीमा त्यो सुहाउने कुरा थिएन। जसले चाकरी गर्यो, दलाली गर्यो, राजनीतिलाई एउटा व्यवसायीकरण के व्यापारीकरण गर्यो, भ्रष्टीकरण गर्यो, त्यो मान्छेहरू नै अगाडि बढ्न थाले। त्यसको विकृत रूप हो अहिलेको घटना। र 74 जनाले जुन शहादत गरे, म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको माग जेनजीहरूको ठुलो थिएन, त्यो हामीले नै पार्टीभित्र आन्तरिक रूपमा बाह्य रूपमा उठाएका माग थिए।
सुशासनको माग, आर्थिक समृद्धिको माग, भ्रष्टाचार न्यूनीकरणको माग र न्याय सम्बन्धीका कुराहरू उठाएका थिए, सबैले उठाएका थिए।
हो, यो विषय त नेपालका राजनीतिक दलहरूले पहिलेदेखि भनिरहेकै कुरा हो।
होइन, पार्टीको आन्तरिक कुरादेखि लिएर बाह्य रूपमा एउटा आन्तरिक सङ्घर्ष नै बन्यो। एक पक्ष यो सुधारको पक्षमा थियो, एक पक्ष रिजिड हुँदै गइराखेको अवस्था थियो। त्यसैले यो तालमेल इन्टरनल रूपमा कन्फ्लिक्ट सुरु भयो। त्यो कन्फ्लिक्टकै कारण हामी विशेष महाधिवेशनमा गयौँ।
अब
अब नेपाली काङ्ग्रेस यसरी बाँच्दैन, मुलुक बाँच्दैन।
मैले तपाईँलाई एउटा कुरो उठाउन चाहेँ, यो काङ्ग्रेसभित्रको कुरो एकछिनपछि आउला, समग्र नेपाली राजनीतिको बारेमा कुरा गरौँ के। यो जेनजी आन्दोलनभन्दा अगाडिको अवस्थालाई सम्झेर जनताको पक्षमा हरेक राजनीतिक दलले जनताको पक्षमा काम गर्नुपर्छ, राज्य सञ्चालन सत्ता सञ्चालनको क्रममा जनताको पक्षलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने कुरा सबै राजनीतिक दलका नेता नेतृत्व कार्यकर्ता सबैलाई थाहा छ, नेतृत्वमा पुगेकालाई पनि थाहा छ, यसरी हुनुपर्छ भन्ने आवाज पनि आइरहेको पनि छ। तर पनि काङ्ग्रेस मात्रै भएन, अन्य सत्तामा धेरै थोरै धेरै कम सत्तामा पुगिसकेका, सत्ताको स्वाद चाखिसकेका दलहरूले पनि त्यस्तै हालत रह्यो। जनताको पक्षमा काम गर्नुपर्छ भन्ने तर काम नगर्ने। यो नेपालका सबै राजनीतिक दलहरूको बुद्धि बिग्रेको अवस्था किन आएको होला उति बेला? सबै मान्छे पागल खराब भनौँ भने पनि न्यायसङ्गत नहोला, तर अवस्था त त्यही हो नि फेरि, होइन?
गणेशमानजी, एउटा कुरो के हो भन्दा सबै काम गलत भएको छैन। साँच्चीकै भन्नुपर्दा नेपाली काङ्ग्रेस सत्तामा आइसकेपछि 7 अरब रुपियाँको बजेट लिएर आएको 48 साल, अहिले कति खरब पुग्यो। नेपाली काङ्ग्रेसले आर्थिक उदारीकरणको नीति ल्याउँदाखेरि विभिन्न प्राइभेट सेक्टरदेखि लिएर सारा अन्तर्राष्ट्रिय क्षेत्रसँगको सम्बन्ध र यो उदारीकरणले गर्दा अर्थतन्त्रलाई नउकासिया होइन। र यत्रो द्वन्द्व 10-10 वर्षसम्म द्वन्द्व भयो र कोरोनाको पिरियड बन्यो, राजनीतिक अस्थिरता बन्दा पनि आजसम्म यो धानिएको छ र मूलभूत कुरा नीतिगत रूपमा धेरै कुरा र भौतिक विकासका कुराहरू, प्रविधिका कुराहरूदेखि लिएर टेक्नोलोजी सारा कुराहरूमा केही उल्लेखनीय सुधार भएका छन्, विकास भएको छ, विस्तार भएको छ र यो पहिलेका दलले केही गरेन भन्ने कुरा छैन। फेरि अर्को भाष्य के बनाएको छ भने सबैभन्दा बढी काङ्ग्रेस सत्तामा बस्यो भन्ने बनाएको छ, होइन। तपाईँहरू समय हेर्नुहोस्, हामीभन्दा कम्युनिस्टहरू बढी बसेको छ सत्तामा, गनौँ हामी त्यो कुनै दिन त्यो पनि तुलनामा नै होइन होइन
तुलनात्मक रूपमा काङ्ग्रेसले बहुमतको सरकार दुई तीन पटक चलाइसकेको अवस्था चाहिँ हो। फेरि
राइट। दुई पटक काङ्ग्रेसलाई त्यो सुविधाजनक अवसर प्राप्त थियो, त्यसमा पनि हाम्रो ढङ्ग पुगेन, हामीले त्यसमा पनि ढङ्ग नपुर्याएकै हो। किन भन्दाखेरि 51 सालको मध्यावधि नै यो देशको लागि विषाक्त भयो, त्यो गर्नु हुँदैन थियो।
तपाईँले जसरी इमान्दारितापूर्वक भन्नुहुन्छ नि, एकदम हाम्रो ढङ्ग पुगेन नपुगेको भन्नु, तर नेतृत्वले त्यो नभनिदिँदा होइन समस्या उत्पन्न भयो हो।
म भन्छु म गणेशमानजी, होइन, यो नेतृत्वमा नै त्यो किसिमको क्षमता भइदिएको भए यो अवस्था आउँदैन थियो। म सबै कुरा नेतृत्वले खराब गर्यो भन्दा नै केही कुरामा हाम्रो नेतृत्व चुक्यो, होइन, केही कुरामा चुकेकै हो। 51 सालको मध्यावधि पनि हाम्रो लागि, मुलुकको लागि गलत थियो। मैले त्यही बेला पनि आवाज उठाएँ, सुनवाई भएन। र जहाँसम्म 56 सालको कृष्णप्रसाद भट्टराईको नाममा हामीले मत माग्यौँ र बहुमत प्राप्त गऱ्यौँ र उहाँलाई पनि हामीले चलाउनु दिएन, त्यहाँनिर पनि हाम्रो ढङ्ग नपुगेकै हो। र तपाईँले भनेको एउटा महत्त्वपूर्ण प्रश्न के हो भन्दाखेरि समग्रतामा सबै पार्टीहरू पछिल्लो समयमा सबै पार्टीहरूमा एउटा नयाँ किसिमको एउटा सामन्तवादको सोच, राजनीतिलाई व्यावसायीकरण, पारिवारिकरण र अर्को कुरा के भन्दाखेरि कसरी मैले जिन्दगीभरि सत्तामा टिक्ने र मालिक बन्ने भन्ने खालको एउटा गलत सोच अगाडि बढ्यो र बहुदलीय व्यवस्थाको त्यो खिलाफमा थियो। त्यसैले गर्दाखेरि मान्छेमा वितृष्णा पैदा भयो। किनभने बहुदलीय व्यवस्था भनेको त विधिको शासन हो, त्यसका भ्यालुजहरू हुन्छन्, मूल्य मान्यता, सिस्टम प्रधान हुन्छ।
हो,
तर अहिले हामीले न भ्यालुज असाध्यै अहिलेसम्मको व्यवस्थामा उत्कृष्ट व्यवस्थाको रूपमा यसलाई लिन सकिन्छ।
असाध्यै राम्रो व्यवस्था हो भनिन्छ नि त, होइन?
त्यसैले गर्दाखेरि ले बिल्कुल
तर राजनीतिक दलहरूले दुरुपयोग गरिदिएको कारणले सबभन्दा खराब व्यवस्था यही हो कि भन्ने भान परेको छ क्या अहिले।
राइट। त्यसैले हामीले यसको मूल मर्म र भावना अनुसार हामीले शासन पद्धतिलाई अगाडि बढाउने कुराभन्दा हामी गलत ढङ्गले अगाडि बढ्यौँ। म त भन्छु सरकारमा बसेका कार्यकारिणीमा पद ओगटेका मान्छे नै यो संविधानको खिलाफमा, यो सिस्टमको खिलाफ। म कुन संविधानबाट प्राइम मिनिस्टर बने, मन्त्री बने, सङ्घीयता ठिक छैन भनेका छन्, यो संविधान ठिक छैन भनेका छन्, कि के बोलिराखेका छन्? म कुन संविधानबाट, कुन प्रणालीबाट त्यो सत्तामा पुगेँ, तर म त्यो प्रणाली र त्यो संविधानको खिलाफमा कुरा गर्ने नैतिक अधिकार हुन्छ मलाई, होइन? ठिक छ, यो संविधान पनि सम्झौताको दस्तावेज हो, सबैको आशा र भरोसाको एउटा चाहिने दस्तावेज छ, यसलाई परिमार्जन गर्न सकिन्छ।
आवश्यकता अनुसार यसलाई संशोधन परिमार्जन गर्न सकिन्छ।
र यो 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 यति सजिलोसँग बनेको होइन। मैले त्यो सौभाग्य पाएको छु संविधान सभामा, संविधान लेख्ने क्रममा मैले सौभाग्य पाएको छु। म संविधान सभाको पनि सदस्य हो, त्यति सजिलो थिएन। कमसेकम नेपालको संविधान कुन प्रक्रियाबाट बन्यो भन्दाखेरि जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट बनेको हो।
हो,
यसको वेटेज छ नि विश्वमा।
छ,
यो आयोगबाट बनेन, व्यक्तिबाट बनेन, विज्ञबाट पनि बने, संविधान सभाबाट
विज्ञबाट पनि बनेन, जनप्रतिनिधिबाटै बन्यो।
बन्यो, त्यो डेमोक्रेसीको उत्कृष्ट प्रक्रियाबाट बन्यो। यसको वेटेज विश्वमा छ। बरु यसलाई अझ बढी जवाबदेही बनाउने, सबै जात जाति धर्म र सम्प्रदायको अपनत्व बनाउने र सबैको भविष्य यसभित्र सुरक्षित छ भन्ने बनाउने, सबैलाई जिम्मेवारीको बोध दिने किसिमले यसलाई राष्ट्रिय सहमतिमा हामी यसलाई संशोधन गरौँ, परिमार्जन गरौँ। तर यसको मूलभूत कुरालाई हामीले खलबल्याउने बित्तिकै हामी अर्को दुर्घटनामा पुग्न सक्छौँ। त्यसैले संविधानको बारेमा, प्रणालीको बारेमा धेरै कुरा सोचेर बोल्नुपर्छ त्यो नेताहरूले। तर हामी हल्का ढङ्गले गयौँ र जहाँसम्म शासन सबै जनतालाई अहिले खुसी बनाउन नसक्दा होला, तर शासनमा पुगेका कुनै पनि पार्टीका मान्छे, सरकारमा पुगेका मान्छेहरूले कमसेकम जनतालाई विश्वास दिलाउने काममा पनि हामी चुक्यौँ। नितान्त व्यक्तिगत स्वार्थमा लिप्त बन्यौँ हामी अधिकांश, म सबैलाई भन्दैन, जसका कारणले यो विकृतिको यो विस्फोटन हो अहिलेको चुनाव। किनभने रासपालाई पनि यति सिट आउँछ भनेर उनले आफूले परिकल्पना गरे भन्दा डबल आयो, होइन? त्यसैले उनलाई पनि यो परिकल्पना गरेका थिएन। त्यसैले गर्दाखेरि विगतदेखिको एउटा विसङ्गति, विकृतिको एउटा विस्फोटन भनेको यो निर्वाचन हो। त्यसैले काङ्ग्रेसलाई के सजाय दिएको छ भने काङ्ग्रेस चाहिन्छ यो मुलुकमा, त्यो पनि भनेको छ। यो परिणामले काङ्ग्रेस चाहिन्छ है, चाहिन्छ भनेको छ र अर्को सचेत पनि गराएको छ र तिमी सुधार पनि हुनुपर्छ पनि भनेको छ, सचेत पनि।
चाहिन्छ पनि भनेको छ।
तीनवटा कुरा मैले देखेको छु। काङ्ग्रेस चाहिन्छ, यो जिम्मेवारी पार्टी हो, डेमोक्रेटिक पार्टी हो, यो मध्यस्थ पार्टी हो, मध्यम पार्टी हो, यसले यो एक्सट्रिममा जाँदैन। त्यसैले यसलाई सबैलाई समन्वय गर्ने एउटा ऐतिहासिक र जिम्मेवारी र संस्थापन पार्टी हो पनि भनेको छ यो निर्वाचनले। अर्को के छ भन्दाखेरि हामीलाई दण्ड पनि दिएको छ, तिमीले सत्तामा छँदा केही गल्ती गरेकै हो, सुधारका काम पनि गरेका छौ, तर तिमीले गल्ती पनि गरेका छौ, कुनै ठाउँमा ढङ्ग पुर्याएनौ, त्यसले तिमीलाई दण्ड दिनुपर्छ भनेर मतदाताले हामीलाई सजाय पनि दिएको छ।
यसको सजाय यो हो।
र अर्को कुरा सचेत पनि गराएको छ र अर्को कुरा काङ्ग्रेसको आवश्यकता पनि छ, अब तिमी आफूलाई सुधार गर, क्लिन बन र काङ्ग्रेसलाई अगाडि बढाऊ, त्यो सम्भावना पनि छ भनेर हामीलाई त्यो प्रेरणा पनि यो चुनावले दिएको छ। मैले बुझेको
यो मैले यहाँसँग योभन्दा अगाडि, अहिलेको चुनावभन्दा अलि अगाडि फर्कन चाहेँ। जस्तो यो चुनावभन्दा अगाडि काङ्ग्रेस र एमालेको संयुक्त गठबन्धनको सत्ता थियो। त्यति बेला संविधान संशोधनको एउटा शर्त पनि थियो। त्यति बेला संविधान संशोधन गर्ने भन्दा भन्दै भन्दा भन्दै सत्ता गठबन्धनका दलहरू आफ्नै आफ्नै डम्फु बजाउँदा बजाउँदै व्यस्त भए, समय बित्यो, गर्नुपर्ने काम बर्बाद भयो, छुट्यो, गर्न सकिएन, होइन? यस्तै यस्तै महत्त्वपूर्ण कुराहरू छुटाउँदा छुटाउँदै जाँदाखेरि अहिलेको जस्तो विकराल परिस्थिति आएको भनेर भन्न मिल्छ?
मिल्छ। किन भन्दा मैले अघि पनि एउटा राम्रो होइन गणेशजी कति राम्रो प्रश्न सोध्नुभयो, म धन्यवाद दिन चाहन्छु।
मैले एउटा मात्रै उदाहरण दिएको तपाईँलाई संविधान समेत संशोधनको विषय। हजुर हजुर,
यो जेन्टलम्यान एग्रिमेन्ट भनेको विश्वास हो, विश्वास हो, लिखित होस् या अलिखित होस्।
हो हो
त्यो त्यसबेला 7 बुँदे सहमति थियो हाम्रो। प्रमुख मुद्दा भनेको संविधान संशोधन नै हो, तर त्यो हामीलाई थाहा थियो त्यो नक्कली हो भन्ने थाहा थियो।
हो,
मैले भन्नै पर्छ, म कङ्ग्रेसको जिम्मेवार केन्द्रीय सदस्य पनि हुँ, सांसद पनि हुँ। त्यसै बेला त्यो बिल्कुल
काङ्ग्रेसले जोसँग सत्ताको लागि गठबन्धन गर्दैछ, अब छिट्टै काङ्ग्रेसले धोका पाउँछ भन्ने काङ्ग्रेसले पहिल्यै थाहा थियो।
थाहा छ मलाई, हामीलाई थाहा थियो, हामी त्यसमा सहमत पनि थिएनौँ, तर हाम्रो बाध्यता थियो।
यसलाई के भन्ने, जानी जानी विष पिएको पनि भन्न मिल्यो।
नै बिल्कुल बिल्कुल बिल्कुल। एउटा कुरो के थियो भने यो धोका हुन्छ भन्ने पनि हामीलाई थाहा थियो, हामीले कुरा गरेका थियौँ, लडेका थियौँ, र यो नक्कली हो, यो सात बुँदे भन्ने पनि थाहा थियो। म नक्कली भन्छु यसलाई, यो जेन्टलम्यान एग्रिमेन्ट होइन। ठुला मान्छे ठुलो भएर जेन्टलम्यान एग्रिमेन्ट हुँदैन, सच्चाइ हुनुपर्छ, ए सफा हुनु,
सहयात्री त अलिकति असल इमान्दार पो रोज्नुपर्छ त, यस्तो बेइमान सहयात्री रोज्न केले बाध्य पार्यो होला काङ्ग्रेसलाई क्या?
त्यसले सोच्नुपर्छ। नै अब कतिपय अनुहोनी कुरा, कतिपय आन्तरिक कुराहरू म यहाँ
होइन, मैले त पुरानो कुरा किन कोट्याएको भने अब भावी दिनलाई पनि यी कुराले निर्देश गर्ला भनेर, तपाईँ एउटा चाहिँ अलिकति अनुभवी मान्छे पनि, त्यो भएर मैले अलिक पुरानो कुरा पनि कोट्याएको।
नै त तपाईँले कोट्याउनु भयो।
ठिक छ,
कतिपय मेरो पनि लक्ष्मण रेखा छ होइन, कतिपय त्यो अनुरोधी कुराहरू म अहिले यहाँ व्यक्त गर्न चाहँदैन, त्यो
प्लिज। ठिक छ, यहाँको सुविधा अनुसार जति सहज हुन्छ।
तर म सत्य बोल्ने मान्छे चाहिँ हुँ, मलाई डर छैन।
प्लिज प्लिज।
यो सात बुँदे पनि कुनै व्यक्तिको भेस्टेड इन्ट्रेस्टमा मात्र भएको हो, देशको हितको लागि भएको थिएन। त्यो गठबन्धन पनि कुनै व्यक्ति र समूहको हितको लागि मात्र थियो, इन्ट्रेस्टको लागि थियो। त्यो न पार्टीको लागि थियो, न राष्ट्रको लागि थियो, न जनताका लागि थियो। हामी त्यसमा सहभागी हुने थिएनौँ। अब मैले अघि भने लक्ष्मण रेखाभित्र यो कहिलेकाहीँ दल पनि निरङ्कुश हुँदा रहेछन्, हामीले अन्तरात्माले नचाहेको कुरो पनि बाध्य भएर मान्नुपर्ने कहिलेकाहीँ आउँदो रहेछ, त्यो मात्रै मानेका हौँ। यो संविधान संशोधन हुन्छ भन्ने कुरामा हामीलाई पटक्कै एक रति पनि विश्वास थिएन, किनभने त्यो ढङ्गै थिएन नेतृत्वहरूमा दुइटैमा।
विश्वास थिएन, शर्त लेखिएको थियो तर विश्वास थिएन।
त्यो खालि फेस सेभिङ भन्छ नि, सरकारमा जाने बाटोको लागि मात्र लेखिएको थियो। त्यो सरकार पनि गठन त्यो संविधान संशोधन गर्ने, जनतालाई सुविधा दिलाउने हिसाबमा थिएन। त्यहाँभित्र आफ्ना केही भेस्टेड इन्ट्रेस्टहरू थिए। पछिल्लो समय त सम्माननीय पूर्व प्रधानमन्त्री केपीजीले दुई तिहाई बहुमत भएको जस्तो, आफ्नै दुई तिहाई बहुमत भएको जस्तो चलाउनु भयो। आफ्नै पार्टी कङ्ग्रेसलाई पनि आफ्नै पार्टीको जसरी चलायो। कति पीडा भयो होला म जस्तो स्वाभिमान एउटा कार्य सिपाहीलाई। उनले काङ्ग्रेस जस्तो पहिलो पार्टीको सङ्ख्यालाई पनि सुविधाजनक दुई तिहाई बहुमत मेरो हो भन्ने जसरी चलाइदियो,
जस्तै ठानेर ओलीले चलाइदिनु।
चलायो। हाम्रो त त्यहाँ कुनै भावै थिएन, कुनै थिएन। हामीले हाम्रो आदरणीय पूर्व पार्टी सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई बिन्ती गऱ्यौँ, छोडिदिनुहोस् अब यो सहकार्य, यसले मुलुक पनि बर्बाद हुन्छ, काङ्ग्रेस पनि बर्बाद हुन्छ, सबै बर्बाद हुन्छ भनेर पनि हामीले धेरै गऱ्यौँ।
अहिले
तर उहाँले किन गर्नु भएन उहाँलाई सोध्नु पर्ला, म त्यसको जवाब दिँदैन।
ठिक छ,
जसको परिणति आज यो भोग्नु परेको छ हामी।
अहिले यो नयाँ परिवेशमा भनौँ न, तपाईँहरू एउटा नयाँ विचारलाई स्वीकार गर्दै नयाँ परिस्थितिलाई सहज रूपमा अङ्गीकार गर्न तयार हुँदै आउनुभएको छ। त्यसै भएर मैले तपाईँलाई यो कुरा सोध्न चाहेँ, यो संविधान, नेपालको संविधान संशोधन हुन हुँदैन, जस्ताको तस्तै रहनुपर्छ। संशोधन हुन्छ भने पनि तार्किक विषयहरू 100% उपादेयता सहित प्रष्ट भएर आउनुपर्छ, मतलब संशोधन हुन नदिने। यो संविधान संशोधन हुनै हुँदैन भन्ने त्यो विचार थियो नि काङ्ग्रेससँगको सहकार्यकै दौरानमा देखियो यो विषय। संविधान संशोधन हुनै हुँदैन भन्ने विचारलाई के ठान्ने?
यो
किन अहिले पनि यो संविधान छ नि त, अहिले पनि हामीले यो विषयमा कुरा गर्दा आउटडेटेड त हुँदैन, त्यही भएर मैले प्रश्न गर्दैछु।
संविधान एउटा डेमोक्रेटिक संविधान प्रगतिशील हुन्छ, समय सापेक्ष ढङ्गले सुधार हुन्छ, संशोधन हुन्छ, परिष्कृत हुन्छ।
हो हुन्छ, तर यहाँ देखियो त्यसको ठिक उल्टो
त्यो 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 प्रजातन्त्रको सर्वमान्य सिद्धान्तभित्र पर्छ।
हो।
किनभने हिजो तपाईँ हामी जन्मिँदाखेरि कत्रो जन्म्यौँ, त्यसबेला कत्रो लुगा लाग्थ्यो।
हो,
आज हामी यो ठाउँमा पुग्दा के त्यही लुगाले हुन्छ, काम गर्छ?
हुँदैन हुँदैन, चाहिन्छ, चाहियो,
तर लुगा त चाहिन्छ, तर ठुलो चाहिएला नि। अहिलेको चेतना, अहिलेको प्रविधिको विकास, अहिलेको विश्वमा आएको परिवर्तन र विश्वका छिमेकी, विश्वका राष्ट्रहरूले नेपालप्रतिको अपेक्षा, दुईटा छिमेकी मुलुकहरूको हाम्राप्रतिको अपेक्षा, दृष्टिकोण, त्यो समय सापेक्ष ढङ्गले एउटा विकासको गतिमा अगाडि बढेको छ।
हो, दृष्टिकोण, अपेक्षा,
र नेपालको सन्दर्भमा पनि अब हाम्रो यो संविधानले हाम्रो आवश्यकतालाई समयअनुसार यसलाई परिष्कृत गर्ने, संशोधन गर्ने, यसलाई परिमार्जन गर्ने, विभिन्न जात धर्म र सम्प्रदायका मान्छेहरूलाई पनि बढी जवाबदेही बनाउने, यहाँभित्र हाम्रो भविष्य छ, यहाँभित्र हामी सुरक्षित छौँ, हामी सम्मानित छौँ, यी सबै कुराहरूको राज्यले बोध गराउने किसिमले संविधानलाई संशोधन गर्नुपर्छ। अब त्यो सात बुँदेमा त के हो भन्दाखेरि मैले भने त्यो भेस्टेड इन्ट्रेस्टको लागि मात्र त्यो बाहिर देखाउन खोजेको हो। त्यो त सुरुवातकै दिनबाट, सरकार गठन भएकै दिनदेखि एउटा राम्रो कार्यदल गठन गरेर राष्ट्रिय व्यापी रूपमा एउटा जनमत कलेक्सन गरेर मूलभूत बुता जो संविधानको मूलभूत कुराहरू छन् त्यसलाई कुनै किसिमले खलल नपर्ने गरी अझ यसलाई कसरी राम्रो गर्ने, सबैको जवाबदेहिता कसरी यहाँभित्र समेट्ने, यो मेरो संविधान हो, यहाँभित्र हामी सुरक्षित छौँ, हाम्रो सम्प्रदाय गर्ने किसिमले कसरी बनाउने भन्नेतर्फ एक्सर्साइज गर्नुको सट्टा त्यो खालि सात बुँदेकोमा देखायो, बस चुपचाप लागेर बस्यो भन्ने त यो कुरा हो।
सबैले अपनत्व लिन सक्ने खालको भनौँ न। मैले जान्न चाहेको के भने त्यति बेला काङ्ग्रेससँगको सहकार्यमा, एमाले काङ्ग्रेस बिचको सहकार्यमा संविधान संशोधन हुन सकेन, यो सकेन, एउटा यो दुर्घटनै भनौँ न।
सकेन, सकेन, दुर्घटनै हो यो।
यो संविधान संशोधन गर्नै हुँदैन, जस्ताको तस्तै राख्नुपर्छ भन्ने भावनालाई, विचारलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँ भन्न सोधेको मैले।
म त्यो कुरामा सहमतै छैन। म एउटा पोलिटिकल साइन्सको पनि विद्यार्थी हुँ र लोकतान्त्रिक संविधान यो गीता पनि होइन, पुराण पनि होइन, महाभारत पनि होइन, किनभने यो कथा होइन, यो त समय सापेक्ष ढङ्गले संविधान संशोधन हुने, परिमार्जन हुने, त्यो राष्ट्रको आवश्यकता हो, जनताको आवश्यकता अनुसार यसलाई गर्नुपर्छ।
हो, महाभारत पनि होइन,
त्यसैले जो यसलाई गर्नै हुन्न, यथास्थानमा राख्नुपर्छ भनेपछि त्यो जड सूत्रवादी मान्छे हो, त्यसबाट विकास हुँदैन। यो परम्परागत सोचबाट मान्छे अगाडि बढ्दै बढ्दैन। यो गतिशील छ संविधान, समय सापेक्ष ढङ्गले संशोधन परिमार्जन जनता र राष्ट्रका लागि गर्नुपर्छ, त्यो गरिनै पर्छ, त्यसको अर्को विकल्प छैन। जो संविधानलाई जस्ताको तस बिल्कुल गर्नै पर्छ, अहिले पनि गर्नुपर्छ।
ढिलो चाँडो गर्नै पर्छ।
यसका मूलभूत कुराहरूलाई खलल नपुग्ने गरी अहिले पनि आवश्यक। किन भन्दाखेरि म संविधान निर्माण गर्ने सन्दर्भका केही कठिनाइ भोगेको मान्छे हुँ।
हजुर,
म त्यहाँ ताली बजाउन गएको होइन, कानुन बनाउने ठाउँमा पनि भूमिका छ, मैले प्रशस्त काम गरेको छु। तत्कालीन मधेसवादी दलका सांसदहरूले सिग्नेचर संविधानमा गरेको छैन, मूल किताबमा उहाँहरूको अझ पनि असहमति छ।
हो,
तर त्यो असहमति हुँदाहुँदै पनि पूर्ण हो छ छ छ छ अझ पनि छैन।
मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग धेरैको सहमति छैन,
तर के हो भन्दाखेरि उहाँहरूको पूर्ण असहमति होइन, कतिपय रिजर्भेसन छ उहाँहरूको, तर पनि उहाँहरूको अझ पनि के छ भने यसै संविधानभित्र हाम्रो भविष्य छ भन्ने खालको भावना छ। अब त्यसलाई पनि मूर्त रूप त हामीले दिनु पर्ला नि, छ छ।
थोरै थोरै भने पनि आश छ,
तर अब त्यसलाई पनि मूर्त रूप दिने कुराहरूमा राष्ट्रिय सहमति गर्नु जरुरी छ। दुई तिहाई प्राविधिक कुरो हो गणेशमानजी, त्यो त सुविधाजनक हुन्छ, तर दुई तिहाईका भरमा हामीले सबै कुरा जे पनि गर्नुपर्छ भन्नका लागि होइन।
भइहाल्यो।
त्यो सुविधा प्राप्त अहिलेको अब बन्ने सरकारमा छ। तर यो संविधान, यो धेरै महत्त्वपूर्ण कुराहरू राष्ट्रिय सहमतिका आधारमा गर्नुपर्छ। हामीले यसलाई दुई तिहाई अल्पमत र बहुमतमा गर्ने होइन, सर्वसम्मत तरिकाले गर्ने वातावरणमा राष्ट्रिय सहमति गरौँ। किनभने सबैको उद्देश्य भनेको जनतालाई खुसी पार्ने हो, सबैको उद्देश्य भनेको राष्ट्रलाई सबलीकरण गर्ने हो भने त्यहाँ दुई तिहाई किन चाहियो? सर्वसम्मत निर्णय गरौँ, राष्ट्रिय सहमति गरेर यो सबैको जवाबदेहिता अपनत्व हुने किसिमले संविधानलाई हामी अगाडि बढाउँ भन्ने मेरो मान्यता।
यो नेपाली राजनीतिमा नि यो सर्वसम्मत निर्णय, सर्वमान्य निर्णय यो भन्ने चिज एकदम त्यो अप्ठ्यारोमा फलेको त्यो मनपर्दो फल जस्तो रहेछ क्या। सबै दलहरूले आफ्नो डम्फु बजाउन नछोड्ने, आफ्नो डम्फु फेरि एकदम त्यो आफ्नो विभिन्न आन्तरिक बाह्य देखिने नदेखिने सबै खालका स्वार्थ प्रेरित भएर डम्फु बजाइरहने, अनि यो सर्वसम्मत सहमतिको रटान पनि निरन्तर चलिरहने, तर हुने कहिल्यै पनि होइन।
नै
यो कस्तो खालको परिस्थितिको सामना गर्नु पर्यो नेपाली जनताले, नेपाली राजनीतिले?
गणेश मानजी, तपाईँले भनेको कुरोमा दम छ, तर त्यो पनि सम्भव छ।
हजुर हजुर
जस्तो 99.9ले के भनेको थियो भने यो अहिलेको समानुपातिक प्रणालीमा कहिल्यै पनि सुविधाजनक बहुमत आउँदैन भनेर ठुल्ठुला नेता भाषण गर्दै आउँदो रहेछन् र आए त।
हजुर, आयो त अहिले, आयो
तपाईँले भनेको कुरा त जस्तो त भएन, आयो त अहिले।
आयो आयो आयो,
ठुल्ठुला नेताले, प्रधानमन्त्री भएका नेता भएका मान्छे, पार्टी सभापति भएकाले पनि कस्तो कुरा गरिरहेको थिए भनेपछि अहिले त आयो त।
अँ अँ आयो,
एक अर्को कुरा, हामी धेरै टाढा नजाउँ, विकसित, धेरै विकसित मुलुकको पनि तिर नजाउँ, यहीँनिर इन्डिया जाउँ। राष्ट्रिय सरकारका विषयमा उनीहरू सबै एक ठाउँमा छन्। इन्डियाको एउटा कल्चर, पोलिटिकल कल्चर भन्छ।
हो हो हो
उनीहरूका धेरै विमति हुँदाहुँदै आपसमा जब राष्ट्रका कुरो आउँछ सब दल एक ठाउँमा आउँछन्, बाहिर पनि सिक्न जानु पर्दैन। हामी यहाँनिर इन्डियाको पनि त केही सिको त राम्रा चिजको गरौँ न।
हो,
तर मलाई भन्न खोजेको राष्ट्रिय र जनताको हितको लागि राष्ट्रिय सहमति गराउनमा के अप्ठ्यारो छ त? के त्यसमा के कन्जुसाइ गर्नु छ र, के स्वार्थ छ र? यदि म राजनीतिलाई सेवाको रूपमा म आएको लिने हो भने त त्यहाँनिर मेरो विमति के छ?
लिने हो भने
हो, मैले राजनीतिलाई आफ्नो इन्ट्रेस्ट पुरा गर्ने कुनै बहानामा म नियत गलत भएर आएको छु भने त होला, त्यस्तो मान्छे त आउट पनि हुनुपर्छ त्यो नियत भएको। तर शुद्ध विशुद्ध मनस्थिति राष्ट्र र जनताप्रति समर्पित भएको कुनै पनि पोलिटिकल कार्यकर्ता नेताका लागि राष्ट्रिय सहमति भनेको सबैभन्दा राम्रो चिज हो। यो राष्ट्रिय उत्तम विकल्प पनि हो।
उत्तम विकल्प हो,
राष्ट्रिय सहमतिको वातावरण र त्यो संस्कार र संस्कृतिलाई स्थापित गर्न हामी अब लाग्नुपर्छ, सुरुवात गरौँ अब।
बेला बखत चाहिरहने विषय पनि हो यो।
होइन, हिजोसम्म भएन, हिजो प्रयास भएन, तर अब हामी प्रयास गरौँ, त्यो संस्कृतिलाई स्थापित गरेर जाने हैसियत बनाऊँ। अब व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ। अब राष्ट्रिय स्वार्थ र जनताको स्वार्थ प्रधान कुरो हो। किनभने हामीले धेरै खेल्यौँ, खायौँ, लुट्यौँ यो मुलुकलाई, अब लुट्न पाइँदैन कसैले पनि। अब यो रहरको विषय सत्ता हुँदैन। सामाजिक सञ्जालमा जताभावी लेखेर पपुलिस्ट कुरा गरेर राज्य सञ्चालन हुँदैन। अब जवाबदेहिताको कुरा हो, सुशासनको कुरा हो, सिस्टम प्रधानको कुरा हो, यहाँ व्यक्तिको कुरा छैन। व्यक्तिको रहर गर्नको लागि सरकार होइन, मुलुक बनाउनको लागि हो। आज जनता आर्जित छन्, काङ्ग्रेसलाई यत्रो बहुमत दिएको, काङ्ग्रेसलाई साइजमा राखेका छन्। त्यसो भए त हाम्रो 48 सालदेखि त निरन्तर हामीलाई भोट आउँथ्यो नि त। हामी गल्ती गऱ्यौँ, चुक्यौँ, ढङ्ग पुगेन, सजाय दिइराखेका छन्। त्यसैले गर्दाखेरि जनता मालिक हो, सबै कुछ जनता हो, पार्टी होइन। सही ढङ्गले जनताको आदेश मानेनौँ भने, जनताको भावना हामीले बुझेनौँ भने सबैको हविगत त्यही हुन्छ। त्यसैले अहिले उन्मादमा आउने र रमाउने, सत्तालाई रङ्गमञ्च बनाउने,
पीरले भुतक्कै हुने,
भुतुक्कै हुने त्यो थलो न सदन हो न सरकार हो। त्यसैले सदनलाई पनि मर्यादित बनाऊ, चुस्त बनाऊ, प्रोडक्टिभिटी बनाऊ, उत्पादकत्व बनाऊ। सरकार पनि अब राजनैतिक स्थायित्व दिने एउटा अवसर रासोपाले पाएको छ। मेरो शुभकामना छ मेरो दलको तर्फबाट, र उहाँले रचनात्मक काम गर्नुपर्छ, हिजोका विसङ्गति हटाउनुपर्छ, विकृति हटाउनुपर्छ।
राम्रो काम गर्नुपर्छ भनौँ न।
राम्रो काम गरेको खण्डमा कङ्ग्रेस त्योसँगलाई साथ दिन्छ। हामीलाई आग्रह छैन, पूर्वाग्रही छैन, कुनै ईर्ष्या छैन।
यो चुनावभन्दा अलिकति अगाडि जाउँ। काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको राजनीतिक जीवनमा दोस्रो पटक विशेष महाधिवेशनको सामना गर्यो नेपाली काङ्ग्रेसले, होइन? विशेष महाधिवेशनपछि काङ्ग्रेसले हामी फेरिएर आयौँ, बदलिएर आयौँ, अब देश बदल्छौँ भन्ने उद्घोष सार्वजनिक रूपमा प्रस्तुत गर्यो, मतलब नेपाली जनतालाई सुनायो। काङ्ग्रेसले हामी बदल्यौँ, अब बदलिएर आयौँ, अब देश बदल्छौँ भनेर जे जति फेरिस्त जनतालाई सुनायो, त्यो मुखले सुनायो, अलिकति समय त्यो भने जस्तो अलिकति काम गरेर देखाउन पाएको समय पनि भएको भए अलिकति ठिक हुन्थ्यो होला, त्यो काम गरेर देखाउने समय नपाएको, मुखले मात्रै भनेको, मुखले भनेका मात्रै कुरा जनताले नपत्याएको, यसरी विश्लेषण गर्न मिल्छ अहिले?
मिल्छ, यो सत्य कुरो हो। हामीले विशेष महाधिवेशन हाम्रो बाध्यता हो, रहर होइन। म यो पनि भन्छु गणेशमा, हामीले नेतृत्वलाई अनुनय विनय गरेर अब यो घटना त घट्यो, घट्नु हुँदैन थियो, राष्ट्रलाई ठुलो क्षति भइसक्यो, अब यो क्षतिपूर्ति हुँदैन। यसपछि नियमित महाधिवेशन गरेपछि हामी चुनावमा जान हामीलाई केही सहज हुन्छ, राहत हुन्छ भनेर हामीले तत्कालीन नेतृत्वलाई धेरै अनुनय विनय गऱ्यौँ, मानेन। हामी नियमितै महाधिवेशनको पक्षमा थियौँ र म यो विशेष महाधिवेशनको पहिलो हस्ताक्षरकर्ताभित्र पर्छु म पनि, होइन। हामी त्यहाँभित्र पनि परिपक्व साथीहरू थियौँ। हामीले त्यो रहरमा विशेष महाधिवेशनलाई आह्वान गर्ने सुरुवात गरेका थिएनौँ। त्यहाँभित्र धेरै छलफल गरेर धेरै कुराहरूको निर्क्योल गरेर हामी निर्णयमा पुगेर हामीले सुरुवात गऱ्यौँ। अनि हामीले सेन्टर कमिटीमा लिएर त्यो प्रस्ताव दर्ता गर्दाखेरि दुईटा कुरा राखेका थियौँ। पहिलो, नियमित महाधिवेशन नै गरौँ, यदि त्यो भएन भने मात्रै विशेष महाधिवेशनमा जाने भनेर नै दर्ता गराएका थियौँ। भने हामीले सही बाटो रोजेका थियौँ। पहिलो कुरा नियमित महाधिवेशन, यदि नियमित विशेष महाधिवेशनमा वैधानिक तरिकाले हाम्रो विधानमा व्यवस्था भए अनुसार नै हामीले त्यो दर्ज गरेका थियौँ।
भएन भने विशेषमा जाने
नियमित महाधिवेशन गरेन, बिचमै रोकिदियो। र हामीलाई के थियो भन्दा नियमित महाधिवेशन नयाँ नेतृत्व नभएर चुनावमा जान हामीलाई त्यति सहज थिएन, त्यो हाम्रो निर्क्योल हो। त्यो नभइसकेपछि हामीले त्यो आँट गऱ्यौँ कि विशेष महाधिवेशन वैधानिक विधानले दिए अनुसार 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन सेयर गर्यो भने त्यो हाम्रो विधानमा बोलाउनु पर्नेछ भनेर लेखेको छ, बोलाउन सकिनेछ भनेर थिएन, बोलाउनु पर्नेछ भनेर म्यान्डेटरी व्यवस्था भन्नेमा चाहिँ म्यान्डेटरी बोलाउनु पर्ने छ भने त्यो बाध्यकारी व्यवस्था थियो।
का लागि हस्ताक्षर गरेका थिए। बोलाउनु पर्ने छ, बोलाउन सकिने छ नभइकन बोलाउनु पर्ने छ, बाध्यकारी व्यवस्था भयो।
अब त्यो कुरालाई पनि हामीले त्यो उहाँलाई, हाम्रो पूर्व पार्टी सभापतिज्यूलाई तपाईँ अन गरिदिनुहोस्, यो विधानमा व्यवस्था भएको यही विधानबाट यिनै महाधिवेशनबाट तपाईँ निर्वाचित हुनुभएको छ, यसलाई तपाईँ जिम्मेवारीपूर्वक लिइदिनुहोस्, यसलाई नीति अधिवेशन एकताको अधिवेशनमा हामी लैजान्छौँ। यसले पनि एउटा पार्टीलाई एक बिल्कुल एक ढिक्का बना सभा शेरबहादुर दाईलाई, आदरणीय शेरबहादुर दाईलाई तपाईँ यसलाई अन गरिदिनुहोस् वैधानिक तरिकाले, तपाईँले नै गर्ने, तपाईँको कर्तव्यभित्र पर्छ यो, तपाईँले कार्यान्वयन गर्ने हो, अन गरिदिनुहोस्।
तपाईँहरूले भन्नुभयो तत्कालीन सभापति शेरबहादुर देउवालाई।
यसलाई नीति अधिवेशन भन्नुहुन्छ कि एकताको अधिवेशनको रूपमा हामी रूपान्तरण गरौँ। र
हो, मलाई तपाईँले यहीँनिर बताइदिनुहोस् कि तपाईँले वैधानिक सम्पूर्ण व्यवस्थाहरूलाई टेक्दै टेक्दै सबै परिपालन गर्दै जानुभयो, यसो गरिदिनुहोस्, अन गरिदिनुहोस्, विशेष महाधिवेशनको लागि जाउँ भनेर भन्नुभयो, तर तत्कालीन सभापति शेरबहादुर देउवाले मान्नु भएन।
बिल्कुल हो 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 त्यो होइन, उहाँलाई किन मान्नु भएन त्यो हामीलाई थाहा भएन, त्यो दुर्भाग्य भयो।
ठ्याक्कै कुरो कहाँनिर नमिलेको हो त्यो बताइदिनुहोस् त।
र अनि हामी बाध्य भएर महाधिवेशन सञ्चालन गऱ्यौँ। 2 दिनको हो हाम्रो महाधिवेशन, हामीले 4 दिन लम्ब्यायौँ, अझ पनि अनुनय विनय गऱ्यौँ,
हो, त्यो पक्ष आउँछ कि भन्ने आशा थियो तपाईँहरूलाई, हो?
अझ पनि होइन, हामीले दुईटै महामन्त्री, तत्कालीन दुईटै महामन्त्रीलाई वार्तामा पठाएको थियौँ, आइदिनुहोस्, यसलाई नीति एकताको महाधिवेशन बनाऊ, हामी नेतृत्वको बनाउने थिएनौँ भनेर पनि 2 दिनको सट्टा 4 दिन लम्ब्यायौँ हामीले, तर पनि हामीले पार पाएनौँ। हामीलाई आर्थिक रूपमा पनि पेलिरहेको थियो, दिनको लाखौँ रुपियाँ खर्च थियो, 1500 कोठाहरू हामीले भाडामा लिएका थियौँ, होटलका हजारौँ मान्छेलाई खाना खुवाउनु पर्ने, हामीलाई त्यो पनि बडा अत्यास लागिरहेको दबाब थियो।
धेरै खालको दबाब स्वाभाविक हो त्यहाँ।
त्यसैले गर्दाखेरि उहाँलाई हामीले अझ पनि अनुनय विनय गर्दा उहाँलाई कुन शक्तिले रोक्यो, उहाँ आउन चाहेर पनि उहाँलाई दिएन, मिसगाइड गरेको देखिन्छ, त्यो दुर्भाग्य नै भएको छ।
तपाईँको एकदम क्लोज रिडिङले के भन्छ के शेरबहादुर देउवा किन असहमत हुनुभएको होला तपाईँहरूको प्रस्तावमा?
मलाई
तपाईँको क्लोज रिडिङले के भन्छ?
मलाई हो म भन्छु, उहाँसँग मेरो राम्रो सङ्गत छ, दाइ भाइको, इष्टमित्रको, दाइ साथीभाइको, उहाँसँग हाँसो ठट्टा गर्ने पनि मान्छे हुँ र निडर भएर उहाँलाई लेभल अनि उहाँसँग यो हुन्न पनि भन्ने हैसियत राख्ने मान्छे हो।
कहिले कहिले मनभित्रको कुरा पनि सुनाउ न। मैले अलिक बढी कोटै कोटै सोधेको पनि कारण यही हो क्या। सबै खालको लेभल मिल्छ भनौँ न। हो
उहाँ मनको खराब मान्छे होइन शेरबहादुर दाई है। उहाँ चाँडै कन्भिन्स पनि हुने मान्छे हो, दिलको पनि राम्रो मान्छे हो।
हो
उहाँ आउन चाहनुहुन्थ्यो, मलाई लाग्छ मेरो अन्तरात्माले मेरो विश्लेषणले उहाँ आउन चाहनुहुन्थ्यो, किनभने दुईचोटि सभापति, पाँचचोटि प्रधानमन्त्री भएको मान्छे, त्यत्रो जेल नेल कुरेको मान्छे, त्यत्रो योगदान काङ्ग्रेसमा पुर्याएको मान्छे पार्टी असहज परिस्थितिमा नजाओस् भन्ने उहाँको चाहना थिएन, आउन चाहनुहुन्थ्यो। तर केही भेस्टेड इन्ट्रेस्ट भएका केही मान्छेले उहाँलाई आफ्नो स्वार्थको लागि रोक्यो। शेरबहादुर दाईको स्वार्थ र हितको लागि रोकेन, आफ्नो लागि रोक्यो। त्यो शेरबहादुर दाईको लागि प्रत्युत्पादक पनि हो, सुन्नुहोस्, त्यो दुर्भाग्य भयो। र अर्को कुरा के गरिदियो त्यहाँ मिस भनेर भन्दाखेरि ठुलो ब्लन्डर जसलाई इतिहासले क्षमा नगर्ने के गरिदियो भने त्यो नेतृत्व परिवर्तन हुन्थ्यो हुन्थेन, दुईटा महामन्त्रीहरूलाई पार्टीबाटै आउट गरिदियो सानेपाबाट। सुन्नुहोस्, अब दुईटा महामन्त्रीलाई आउट गरिसकेपछि यतातिर विशेष महाधिवेशन छ वैधानिक तरिका, अब दुईटा महामन्त्रीलाई आउट गर्यो भनेपछि त्यहाँको मतदातालाई आक्रोश भयो होला कि नभयो होला?
चलिरहेको छ भनौँ न, युद्ध चाहिँ चरम सीमामा पुगेको अवस्था हो यो।
पुर्याइदियो, पुर्यायो। त्यो त तत्कालीन संस्थापन पक्षको चाहिने त्यत्रो गैर जिम्मेवारी कुरा भयो भने त त्यहाँ चुप लागेर बस्ने ठाउँ थिएन भने अनि नेतृत्व परिवर्तनतिर त त्यहाँ सायद गगनले नचाहेको भए गगनमाथि पनि प्रहार हुन्थ्यो। त्यो मास नेतृत्व परिवर्तन नगरेर जाँदैन थियो, ठुलो दुर्घटना हुन्थ्यो। त्यो प्रेसर पर्यो र नेतृत्व प्रेसर नगरेर नजानु भयो।
स्वाभाविक रूपमा मास नेतृत्व परिवर्तनतर्फ केन्द्रीकृत भयो।
त्यसपछि नेतृत्व परिवर्तन भएकै हो र हामी रूपान्तरण सुधार सहितको एजेन्डा सहित लिएर गएकै हौँ। तर त्यो हामी हतार हतारमा मतदाता समक्ष समयले हामीलाई साथ दिएन। एकातिर ब्यालेन्स मिलाउनु पार्टीभित्रको टिकट बाँडफाँड, अर्कोतिर त्यो एजेन्डालाई हामीले ग्रासरुट लेभलसम्म पुर्याउन सक्ने हामीलाई समय भएन,
अलिकति प्र्याक्टिस गरेर प्रुभ गर्न पनि समय मिलेन होइन,
सकेनौँ, हामी त्यहाँसम्म पुर्याउन सकेनौँ। र हामी यस्तो बेला लड्यौँ कि पार्टीभित्रको कन्फ्लिक्ट, सबैको आक्रमण, किनभने काङ्ग्रेसलाई नै केन्द्र भागमा राखेर सबैले आक्रमण,
चौतर्फी प्रतिकूलता भनौँ न,
चौतर्फी घेराबन्दीमा चौतर्फी चाहिने एउटा आक्रमणको बावजुद पनि हामीले चाहिने 18 सिट प्रत्यक्षमा र 20 सिट चाहिने समानुपातिकमा ल्यायौँ।
समानुपातिक
यदि त्यो गगन थापाको नेतृत्वमा नभइदिएको भए त्यो सिट हामीलाई प्राप्त
त्यो पनि आउँथेन भन्ने तपाईँको विश्लेषण।
आउँथेन, चौथो पाँचौँमा जान्थ्यो। त्यो सत्य कुरा हो। कतिले यो कुरालाई पचाउन सक्लान् नसक्लान् त्यो मलाई आपत्ति छैन। यो ग्राउन्डको रियालिटी हो कि हाम्रो पोजिसन योभन्दा धेरै खराब हुन्थ्यो। यो त गगन जस्तो एउटा प्रगतिशील लिडरसिप, इच्छा शक्ति भएको एउटा लिडरसिप भएका कारणले यो आएको हो। यो ध्रुव सत्य हो। कोही पत्याउनु नपत्याउनु मलाई आपत्ति छैन। त्यसैले मलाई के लागेको हो भन्दाखेरि कङ्ग्रेस अहिलेको चुनावमा चौतर्फी आक्रमणको एउटा आँधी बेरीमा चाहिँ यो चुनाव लडेको। यति आउनु पनि म यसलाई जित हासिल ठानेको छु। काङ्ग्रेसले सत्ता हारेको छ तर राजनीति हारेन, किनभने यही काङ्ग्रेसले संस्थागत निर्णय गरेको थियो। कुनै पार्टी चुनावमा जान तयार थिएन। कङ्ग्रेसले संस्थागत निर्णय गरेर हामी चुनावको पक्षमा छौँ भने हाम्रो लागि चुनाव प्रधान कुरो थियो, किनभने यो संविधानलाई सही ट्र्याकमा ल्याउनु थियो। अब संविधान सही ट्र्याकमा म्यान्डेट प्रधान कुरा थियो।
जनताको म्यान्डेट प्रधान कुरा थियो।
अब यो लोकतन्त्रको जित भएको छ, संविधानको जित भएको छ, नेपाली जनताको जित भएको छ। सरकार कसले बनाउने भन्ने कुरो गौण हो। नेपाली जनताले चुनेर बनाएका प्रतिनिधिबाटै बन्ने हो। कोही अमेरिका बेलायतबाट आएर यो सरकार बनाउने होइन। सरकार भनेको गौण कुरो हो। लोकतन्त्रको जित भएको छ, राष्ट्रको जित भएको छ। म एउटा कुरो तपाईँलाई स्मरण गर्न चाहन्छु।
प्लिज।
2064 सालको संविधानको निर्वाचनको पूर्व सन्ध्यामा गिरिजाबाबुले महाराजगञ्जको आफ्नै घरमा हामी केही साथीहरू थियौँ, चुनाव गरौँ काङ्ग्रेस हार्छ, चुनाव नगरौँ देश हार्छ, मैले के रोज्ने भनेर प्रश्न गर्नुभएको थियो। दुईटा कुरा आएको थियो साथीभाइका माझ, होइन चुनाव गर्नुहुन्न, काङ्ग्रेस छेद विच्छेद छ अहिले सङ्गठनको हिसाबमा, हार्छ एक थरीले भन्यो। म जस्ता केही साथीभाइले भन्यो गिरिजाबाबु चुनाव गर्नुपर्छ, हामी हारे केही हुँदैन, देश बचाउनुपर्छ। तपाईँहरूले ठिक भन्नुभयो। उहाँले भन्यो म देश हार्न दिन्न, काङ्ग्रेस हारे मलाई आपत्ति छैन, देश जित्यो भने काङ्ग्रेस भोलि जित्छ, काङ्ग्रेस भन्ने हार्दा मलाई केही फरक पर्दैन। तब राजनेता बन्नुपर्छ। गिरिजा प्रसादले संविधान सभाको निर्वाचन गर्यो, काङ्ग्रेस हार्यो। तर 2 वर्षको कार्यकालमा 4वटा प्रधानमन्त्री बने। प्रचण्डजी 240 सिटमा 120 सिट ल्याउनु भयो। काङ्ग्रेस एमाले संविधान बनाउने कुरामा ल्याप्से लाउनका लागि कालो मुसी दायाँ बायाँ हातमा लिएर बसेका थिए संविधानलाई सपोर्ट गर्ने, तर नियत संविधान बनाउने थिएन प्रचण्डको। सेनाको चिफमाथि जाइ लागेर युटर्न नहुनुभयो। त्यसपछि झलनाथजी, त्यसपछि माधवजी, के अरे बाबुराम, त्यसपछि माधवजी, होइन?
माधव नेपाल माधव नेपाल,
2 वर्षको कार्यकाल 4 वर्ष पुर्याए, 4वटा प्रधानमन्त्री भए।
त्यसै सकियो त्यो समय।
त्यो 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 दिएन। तर सौभाग्य पशुपतिनाथको कृपा भन्छु, प्रधान न्यायाधीशको अध्यक्षतामा मन्त्रीमण्डल गठन भयो। विश्वमा काहीँ पनि दोस्रोचोटि संविधान सभाको निर्वाचन भएको मैले पाएको छैन, मैले पढेको छैन, काहीँ पनि छैन, यहीँ भयो।
विश्वमा कहीँ नभएको जात्रा यहीँ हुन्छ।
तर पशुपतिनाथको कृपाले सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा मन्त्रीमण्डल गठन भएर निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचनमा पहिलो सिट काङ्ग्रेसलाई भयो, होइन, पहिलो पार्टी भयो। पहिलो पार्टी भइसकेपछि सुशील कोइरालाको नेतृत्वमा 18 महिनामा हामीले संविधान लेखेर दियौँ। यसको निकास पनि कङ्ग्रेसले गर्यो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि धेरै कुरा कङ्ग्रेसले गरेको छ, तर मैले यहाँ कुरो किन ल्याएको भन्दाखेरि संविधान बनाउने नियत कसको थियो? कङ्ग्रेसकै थियो। त्यो वातावरण कङ्ग्रेसले मिलाएर निकास दियो, बहुमत आउँदा पनि दिएन। मैले सन्दर्भ किन जोडेको भने गिरिजा प्रसादले पार्टी हारे हार्छ, देश हार्न दिन्न, त्यसैले राजनेता बन्नुभयो। त्यस्तो नेता चाहियो। अहिले पनि मलाई लाग्छ वामपन्थीका नेता धेरै छन्, तर जनताले एउटा भरपर्दो नेता खोजेको छ। अझ हामी त्यो संवेदनशीलतालाई ग्रहण गरौँ। अब सबै पार्टी विगतदेखि जुन घटना दुर्घटना उकाली ओह्राली जे गर्यौँ गर्यौँ, अब राष्ट्रका सामु क्षमा मागेर आफूबाट सुधार गरौँ, अरूलाई अर्ती नदिउँ, अगाडि बढौँ।
यसरी अगाडि बढौँ।
अब आफ्ना लागि होइन, जनता र राष्ट्रका लागि उभियौँ।
अब हामी अहिलेको नयाँ परिवेशमा आउँ। अहिले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले उपसभापति विश्वप्रकाश शर्मा समक्ष आफ्नो राजीनामा पेश गर्नुभएको छ। नेपाली काङ्ग्रेसले शुक्रबारदेखि यस विषयमा छलफल थाल्न सुरु गरिसकेको छ। सभापति गगन कुमार थापाको राजीनामा के हुन्छ?
अब हिजोदेखि केन्द्रीय कार्य समितिको बैठक प्रारम्भ भएको छ। करिब करिब 15-16 जना हामीले बोलिसक्यौँ, मैले पनि बोलिसकेँ। र हिजो बोल्ने सबैमा एउटै किसिमको भाषा छ। गगनजीले नैतिकताको आधारमा जो यो जिम्मेवारी बोध गरेर नैतिकताको आधारमा राजीनामा गर्नुभयो, उहाँलाई उच्च सम्मानका साथ हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। कमसेकम नैतिकताको जिम्मेवारी लिनै पर्छ। अब त्यो कसका कारणले भयो भयो त्यो कुरा छोडिदिउँ। यो निर्वाचन गगन कुमार थापाको कारणले सवालमा आयो, अब यो कसका कारणले भयो हामी त्यो कुरा भन्दैनौँ।
कमसेकम नैतिकताको सवालको महत्त्व आयो।
त्यो जिम्मेवारी उहाँले लिएकोमा उहाँलाई हार्दिक धन्यवाद दिएको छन्। तर संस्थागत ढङ्गले उहाँको राजीनामालाई हामी स्वीकार गर्दैनौँ। उहाँले यो निर्वाचन मात्र अन्त्य होइन, धेरै ठुलो मिसन बोकेर आएका छौँ, हामी त्यो गन्तव्यमा पुग्दैछौँ। गगन कुमार थापाको यो मुलुकमा कङ्ग्रेसको लागि मात्र होइन, यो मुलुकको लागि पनि उहाँ आवश्यक छ। त्यसैले उहाँको नेतृत्व अपरिहार्य भएको हुनाले उहाँलाई राजीनामा फिर्ता लिन हामीले पुनर्विचार गर्न संस्थागत तरिकाले सेन्ट्रल कमिटीले निर्णय गरेर हामी आग्रह गर्छौँ। संस्थाले गरेको निर्णयलाई उहाँ मान्नुहुन्छ र फिर्ता आउनुहुन्छ सभापतिमा भन्ने हामीले विश्वास लिएका छौँ। अब बाँकी कुरा त अझ बोल्न बाँकी छ। अहिलेसम्मको अवस्थामा मैले यही हो।
अवस्था यही हो। यो बीचमा नियमित महाधिवेशन पक्षधर शेरबहादुर देउवा
हजुर,
विशेष महाधिवेशन पक्षधर काङ्ग्रेसभित्रको दुई खेमा भनौँ न, दुई खेमा देखिएको छ, वैधानिक रूपमा भए पनि नभए पनि स्वीकार गर्न सकिए पनि नसकिए पनि देखिएको छ। यो विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधर शेरबहादुर देउवा, अथवा सिधै भनौँ न शेरबहादुर देउवासँग तपाईँहरूको बोलचाल, विचार आदान प्रदान, उठबैठ, यस्ता सामान्य क्रिया प्रतिक्रिया त्यस्तो केही भएको छ कि छैन अहिले?
यो एक त हामी चुनावमा होमिनु पर्यो त्यो अवस्था।
यो चुनाव पछिको अहिलेको
अहिले आदरणीय शेरबहादुर दाई सिङ्गापुर हुनुहुन्छ, औषधि उपचारकै क्रममा हुनुहुन्छ।
उहाँको निकटतम स्रोतहरू
उहाँहरूसँग के हाम्रा साथी, म त ढिलो पुगेँ, आज 3 दिन मात्रै भयो, मेरो सम्पर्कमा कोही छैन, किनभने म ढिलै आएँ। जिल्लामा धेरै कुराहरू व्यवस्थापन गर्नु थियो, मेरो सम्पर्कमा छैनन्, मेरो सम्पर्क मैले अहिले गरिराखेको छैन। तर एउटा कुरो म के भन्न चाहन्छु गणेशमानजी भने, शेरबहादुर, आदरणीय शेरबहादुर दाई परिपक्व नेता हुनुहुन्छ, लोकतन्त्रको लागि धेरै लडेको मान्छे, 5 चोटि प्रधानमन्त्री भएको मान्छे, सुधारका काम पनि गरेका छन्, 2 चोटि सभापति भएको मान्छे।
हजुर
त्यसैले अहिले पनि मेरो एउटा धारणा छ कि उहाँ हाम्रो गार्जेन हो, अभिभावक हो। त्यत्तिको परिपक्व अभिभावक हामी पाउँदैनौँ। काङ्ग्रेसको अभिभावक शेरबहादुर दाई नै हुनुहुन्छ, मेरो आफ्नो धारणा हो यो।
भन्नाले अहिले देउवा वा देउवा निकट कसैसँग पनि त्यस्तो चाहिँ केही छैन।
मेरो सम्पर्क छैन, होइन, मेरो छैन। अब अरू साथीभाइको होला, केही सम्पर्क सूत्रधारका कुरा भइराखेका होलान्। र एउटा कुरामा अब नियमित महाधिवेशन र विशेष महाधिवेशन भनेर हामीले किताब म छुट्याउँदैन, हामी नियमितकै पक्षमा हौँ। त्यो नहुँदा विशेष गर्नुपर्छ भन्ने हाम्रो बाध्यकारी हो, त्यसलाई त्यतिमा म भन्छु। शेरबहादुर दाई हाम्रो अभिभावक हुनुहुन्थ्यो, हिजो पनि हुनुहुन्छ, आज पनि हुनुहुन्छ, भोलि पनि काङ्ग्रेसको हाम्रो अभिभावक हुनुहुन्छ, यसमा दुई मत छैन।
हाम्रो यो
अब एउटा 50 वर्ष मुनिको एउटा डाइनामिक लिडर हामीले सभापति पाएका छौँ। यी दुईटै कुरालाई सन्तुलित तरिकाले हामी अगाडि बढाउन चाहन्छौँ। मेरो धारणा हाम्रो अभिभावक शेरबहादुर दाई नै हुनुहुन्छ, यो दुई मात्रै छैन, परिपक्व अभिभावक। हेर्नुहोस्, उहाँलाई
तर ड्राइभर चाहिँ अलिकति बलियो, चुस्त, फुर्तिलो चाहियो भन्ने तपाईँको
चाहिन्छ, चाहियो बिल्कुल, त्यो गगन थापा नै फिट छन् अहिले, होइन? यी दुईटालाई सन्तुलित तरिकाले गगन थापा हामी भाग्यमानी किन हौँ भने एउटा परिपक्व अभिभावक हामीले पाएका छौँ। परिपक्व अभिभावकको काखमा बसेर हामी ड्राइभिङ गर्न पाउँछौँ भने त्यो सौभाग्य हामीलाई छ।
यस अर्थमा गगन थापा भाग्यमानी पनि हुन्, सबै काङ्ग्रेसीहरू भाग्यमानी पनि हुन् भन्ने तपाईँको विश्लेषण।
भाग्यमानी पनि हुनुहुन्छ, भाग्यमानी हामी सबै काङ्ग्रेसी हामी भाग्यमानी छौँ। र त्यो अभिभावकत्व उहाँले पनि जिम्मेवारीपूर्वक हामीलाई दिनुपर्छ भन्ने हाम्रो अनुरोध पनि छ। सुन्नुहोस्, उहाँ कति विशाल हृदयको मान्छे हुनुहुन्छ, म तपाईँलाई एक मिनटमा, उहाँले पिटाइ खानुपर्ने अवस्था थिएन। यदि उहाँले गलत गरेको थियो भए मौजुदा ऐन कानुन संविधानबाटै नै त्यसको उपचार खोज्नु पर्छ। त्यो 80-82 वर्षको उमेरमा त्यसरी निर्घात रूपमा रक्ताम्य पार्नु त्यो जगदन्य अपराध गरेका हुन्।
पिटै खानु पर्यो,
महिलामाथिको आक्रमण हेर्नुहोस्, आर्जु भाउजूमाथिको जगदन्य अपराध होइन त्यो। तर शेरबहादुर दाईले आफ्नो विज्ञप्ति मार्फत काहीँ आग्रह पूर्वाग्रहका दोष राखेर विज्ञप्ति जारी गर्नुभयो, शहादत जेनजीहरूका लागि श्रद्धाञ्जली व्यक्त गर्नुभयो, काहीँ त्यो एउटा ईर्ष्या, काहीँ पूर्वाग्रह, काहीँ केही किसिमको थियो त कति विशाल हृदय रहेछ त उहाँको, कति संयम हृदय रहेछ त उहाँको।
त्यस्तो थिएन, के थिएन। त्यो अवस्थालाई उहाँले सहज रूपमा डाइजेस्ट गर्न तयार हुनुभयो।
सहज रूपमा लिनुभयो, त्यो सबैले लिँदैन। अर्को कुरा सुन्नुहोस् न, विशेष महाधिवेशनबाट पनि उहाँ आउट हुनुभयो होइन, पार्टी फुटाउनबाट पनि उहाँले बचाउनु, उहाँले त्यो कुराको असहज परिस्थितिलाई पनि सहजीकरण गरिदिनु भयो, हामी निर्वाचनमा जाने वातावरण बनाइदिनु भयो। उहाँले काहीँ त्यसमा पनि आक्रोश व्यक्त गर्नु भएन। अनि एउटा 82 वर्षको चाहिने उमेरको मान्छेलाई रक्ताम्य पारेको छ, उहाँले सिङ्गापुरमा औषधि गर्न जानु अपराध हो त? हामीलाई आपत्ति हुने यो कहाँको न्याय हो? 15-20 वर्षको युवा होइन नि, 80 वर्ष पार गरेको मान्छेलाई त्यत्रो रक्ताम्य पारेको दुनियाँले देखेको छ। सौभाग्य भगवानको कृपाले बाँच्नुभयो, दुइटै दाम्पत्य नपाउने, विश्वमा जहाँ पनि जान पाइन्छ नि, किन नपाइने होइन?
उपचार गर्न पाइने कुरा आफ्नो सहजताको अनुसार हुने।
त्यसो भएका कारणले यस्ता कुराहरू पीडादायी हुन्छ नि के। त्यसैले अहिले पनि यो पार्टीको म त यो पार्टीको मात्र भन्दैन, शेरबहादुर दाई समग्र यो राष्ट्रको अभिभावक हुने हैसियत छ। हेर्नु नि त यी नेताहरू, अहिलेका मौजुदा पुराना नेताहरूका हैसियतहरू, स्वभावहरू, क्यारेक्टरहरू त यो राष्ट्रको अभिभावक हुने हैसियत शेरबहादुर दाईसँग छ।
आजको हाम्रो संवादको अभिप्राय यही थियो कि नेपालमा भएको लोकतन्त्रात्मक गणतान्त्रिक व्यवस्था समृद्ध होस्, सफल होस्, नेपाली जनताले सुखी समृद्धि भएको अनुभूत गर्न पाउन् भन्ने नै हो। यसमा अब काङ्ग्रेसको कति भूमिका रह्यो रहेन भन्ने बारेमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। यहाँले असाध्यै सकारात्मक कुराहरू गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
म गणेशमानजी लगायतको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि मलाई तपाईँको स्टुडियोमा बोलाइकन वर्तमान अवस्थाका सान्दर्भिक कुराहरू जुन राख्नुभयो, मेरो आफ्नो क्षमता, मेरो योग्यता, मैले भोगेका मेरा अनुभवका कुराहरू मैले कति राख्न सकेँ, यो सबै मतदाताले, सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले यसको समीक्षा मूल्याङ्कन गरिदिनु होला र साथै मेरा केही कमी कमजोरी र केही करेक्सन गर्नुपर्ने केही कुराहरू छन् भने पनि मलाई सुझाव दिनुहोला।
हजुर।
र यो अवसर गणेशमानजी लगायतको टोलीले मलाई ग्लोबल टिभीमा दिएकोमा मेरो हृदयदेखि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रिय दर्शकहरू, आज थियौँ हामी प्रतिनिधि सभा सदस्यको हालै सम्पन्न निर्वाचनमा डोटीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएका भरतबहादुर खड्का, उहाँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। उहाँसँगको संवादमा थियौँ आज हामी। हाम्रो आजको संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
नमस्ते।